को एउटा आस्थामा लड्दैछौँ, उसको सुरक्षामा लड्दैछौँ। तर यहाँ मात्रै गलत गरियो भने यो पृथ्वीबाट नष्ट भएर हामी जानुपर्छ। यो कसम पनि हामीले खाएको छौँ क्या। त्यसैले गर्दा हामी बचाउँछौँ।
भनेपछि तपाईँहरू पैसामा बिक्नुहुन्न?
बिक्नुहुन्न, बिक्दैन, यो कन्फर्म, कसै बिक्दैनन्।
बिक्दैन।
खारेज हुन्छ, यो आन्दोलन सेलिँदैन। यो आन्दोलन केबल कार ब्याक भयो भने, खारिज राज्यले गरिदियो भने देशले शान्ति हुन्छ, मुक्ति हुन्छ। तर जबसम्म केबल कार बनाएर छोड्छौँ भनेर उनीहरू पनि घमण्ड र दम्भका साथ सत्ता र शक्तिको पावरमा र प्रशासनको पावरमा गयो भने देश अशान्तितिर जान्छन् र देशमा फेरि साँघुरिएर जान्छन्। भोलि गएर प्रत्येक नेपालीलाई नेपाली आमाहरू रुन्नुपर्छ, छोराछोरी रुन्नुपर्छ कुरा थियो होला। तर गोली नै हान्नुपर्ने भन्ने त छैन होला नि त, कुनै संविधान ऐनमा लेखिया होइन होला, छैन होला नि त, संविधानमा छैन होला नि त। त्यसरी गोली नै हान्ने संविधान हो भने हामी पनि प्रशस्त रूपले ल्याएर हामी पनि हान्न सक्छौँ नि। के हाम्रो हात चाहिँ, के हामी चाहिँ के हो त? हाम्रै छोरा भाइ नाति भतिजो हाम्रै मान्छेहरू हो नि त।
निजी कम्पनीले केबल कार हामी कुनै पनि हालतमा बनाउँछौँ र ताप्लेजुङको एउटा विकासको लागि, समृद्धिको लागि बनाउँछौँ भनेर राज्य पक्ष नै लागिरहेको छ भने यहाँका विशेष गरेर ताप्लेजुङका रैथाने लिम्बूहरू हाम्रो संस्कृति मासिन्छ, हामी चाहिँ कुनै पनि हालतमा केबल कार बनाउँदैनौँ, यो चाहिँ बिल्कुलै गलत छ भनेर आन्दोलनरत हुनुहुन्छ। र हिजो मात्रै ताप्लेजुङका पदम चेन्जी माबोलाई कालो मोसो दलिएको काण्डले गर्दा अहिले किराँत याक्थुङ चुम्लुङको घरभित्र नै प्रहरीको घेरामा राखिएको छ 6 जना नेताहरूलाई। अहिलेसम्म पनि प्रहरीले गिरफ्तार गरेको छैन, तर उहाँहरूलाई नजरबन्दमा राखिएको छ। के नेपालमा आफूले बोल्नै नपाउने हो, केही लेख्नै नपाउने हो? यी यथावत विषयमा आज हामी सिधा प्रश्न गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ केदारजोङ लिम्बू, केबल कार खारेजीका उपसंयोजक हुनुहुन्छ। केदारजोङ सर, यहाँलाई स्वागत छ।
नमस्ते, नमस्ते सर।
तपाईँहरू विकासको लागि, समृद्धिको लागि केबल कार बनाउँछौँ भनेर लागि परिरहेका छन् सरकार पक्ष र निजी कम्पनी। ताप्लेजुङमा केबल कार बनिँदा के हुन्छ? मैले यहीँबाट प्रश्न सुरु गरेँ।
सबैजनाले मेरो तर्फबाट नमस्ते सेवारो। केबल कार एक खालको विकास होला, तर यो पवित्र ठाउँ र हाम्रो मुन्दुमसँग जोडेको र संसारले विश्वास गरेको ठाउँमा त्यहाँ केबल कार राखेर विकास होइन, यो विनाशको कुरा हो। कुनै समुदाय सम्प्रदायले कोलिहाल्नु पर्दैन। त उसको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति जो एउटा मुन्दुमसँग जोडेको शब्दले विनाश गर्नु नै, सिद्ध्याउनु नै ती समुदायले सिद्ध्याउनु। त्यसकै क्रममा जोडेर के आएको देखिन्छ भन्दा एउटा व्यापारी पछाडि सिङ्गो राज्य किन लाग्यो त? हामी यहाँको पब्लिक होइनौँ भने, यहाँको समुदाय होइनौँ भने होइन भनेर घोषित गरिदियोस् न त।
तर उनीहरूले त भनेको छ नि, त्यहाँनिर केबल कार बन्यो भने यहाँको स्थानीय सरकारलाई पनि फाइदा हुन्छ, प्रदेश सरकारलाई फाइदा हुन्छ, रोयल्टी ट्याक्स तिर्छौँ भनेर भनिरहेका छन् नि, तपाईँहरूले किन विरोध गर्नुहुन्छ?
त्यो सबै भ्रम हो। उहाँहरूको त्यो विचारमा होला, पैसाको नजरमा पर्यो होला, पाथिभरा माता मुकुमलुङमा चढाएको पैसामा उनीहरूको आँखा परेको छ। महादेवको तीन नेत्र त भन्थे, त्यही तीन नेत्र चाहिँ जोडियो, अहिलेको तिनवटा आँखामा जोडियो। कस कसको आँखामा जोडियो भन्दा पहिले त हाम्रो केपी ओलीको सरकारको आँखामा जोडियो, दोस्रो त एउटा व्यापारीमा जोडियो, तेस्रो त सामान्य ठेकदारीहरूको आँखामा जोडियो क्या, ठ्याक्कै जोडिएको छ यसमा।
अब यहाँ हिजोको घटना नै, हिजोको मात्रै घटनालाई लिएर हेर्दाखेरि ताप्लेजुङका पदम चेन्जी माबोलाई कालो मोसो दलिएको छ, उहाँले आफ्नो स्वतन्त्र विचार राख्न पनि नपाउने भनेर धेरैले आलोचना गरेछन्, किन मोसो दलियो भन्ने सन्दर्भ?
होइन, यो लोकतान्त्रिक अभ्यास हो, यसमा आफ्नो विचार राख्नु पाउँछ। तर उहाँ पनि यही मुन्दुमभित्र जोडिएको उसको संस्कृति, उसको संस्कार, उहाँ पनि याक्थुङमा लिम्बू भएको नाताले तपाईँले यत्रो ठुलो उच्छृङ्खल गरेर नबोलिदिनु होला, नगरिदिनु होला भनेर बारम्बार हामीले भनिरहेको थियौँ। र विगतका दिनहरूमा पनि धेरै सम्झाइराखेको थिएँ। उहाँले जे गर्यो त्यो हाम्रो एउटा पारिवारिक कुरा हुन्, तर त्यो माथि राज्य किन लाग्यो त? अहिले धरानमा जुन हिजो 11 बजीदेखि त्यहाँको प्रशासनले एउटा याक्थुङ चुम्लुङ घर घेराउ गर्ने कारण चाहिँ के हो त? के राज्यले हामीलाई साँच्चै कि यिनीहरू नेपाली समाज होइनन्, यिनीहरू नेपालको जनता नै पब्लिक नै होइनन्, यिनीहरूसँग केही छैन भनेर घोषणा गरिहाल्दा हुन्छ, हामी तत्पर छौँ क्या त्यसको लागि पनि। तर आफ्नो याक्थुङ आफ्नो कार्यालयमा उनीहरू बसिराखेको अवस्थामा आएर त्यसरी राज्यले हिजोदेखि आजसम्म 24 घन्टासम्म यसरी घेराउ गरेर राख्नु मिल्दैन। कुनै प्राणी वस्तु होइन क्या, केही मानव अधिकार छैन नेपालमा, चाहिँ कानुन छैन, संविधान छैन, ऐन छैन, म बारम्बार भनिरहेको छु।
तर प्रहरी प्रशासनले त भनेको छ एउटा आफ्नो स्वतन्त्र विचार राख्दैमा पत्रकार सम्मेलन भइरहेको बेला किन कालो मोसो दलियो, यो त अन्याय हो भनेर भनिरहेका छन् नि त।
ए हे, कालो मसो दलहरू हिजो राज्यले चाहिँ हाम्रो जनताको छातीमा एकाएक गोली हान्दा आफ्नो संस्कृति भूमि आफ्नो के अरे मुन्दुमसँग जोडेको यत्रो पवित्र ठाउँ माताको एउटा ठाउँमा गएर गोली ल्याम कि ल्याम जनताको छातीमा हान्दा चाहिँ उसले चाहिँ कुनै पनि के अरे त्यहाँ चाहिँ उहाँले चाहिँ नलागेको एउटा समुदाय एउटा पारिवारिकभित्र चाहिँ एउटा व्यक्तिले मसो दल्दा चाहिँ हाम्रो मान्छे चाहिँ त्यसो गिरफ्तारी गर्नको लागि त्यसरी बन्दी जेल जस्तो बाघ जस्तो एउटा चिडियाखानमा राखेको जस्तो राख्नु मिल्छ? आज यति हो कि आज यो कुराले राज्यले जे गर्नु उसको शक्ति छ नि, तर त्यो राज्य सदा नहोला, यो दिन भोलि नहोला होइन, हिजोको दिन आज नहोला, यो पनि उहाँले चाहिँ भोलि त्यो राज्यले सामना गर्नुपर्ने दिन आउँछ, बेहोर्नुपर्छ क्या।
अब तपाईँहरूको आन्दोलन बिना निष्कर्ष, तपाईँहरूको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। अब ताप्लेजुङ क्षेत्रमा केबल कार बनिन्छ या बनिँदैन? अबको तपाईँहरूको लडाइँ कतातिर जाँदैछ?
केबल कार कदापि बनिँदैन
तर अमिर महादेवले त बन्छ भनिरहेको छ।
होइन। अबिर महादेनज्यू अब ताप्लेजुङको मेयर पनि हो, हामी उहाँले सम्मान गर्छौँ उहाँको कुर्सीको लागि होइन, एउटा जननिर्वाचित पनि हो। तर उहाँले सोच्नुपर्छ कि उहाँको भित्र आन्तरिक मनमा त त्यहाँ केबल कार बनाउनु हुँदैन, मेरो पनि मुन्दुमी मेरो पनि संस्कृति मर्छ भन्ने कुरा त थाहा छ। तर अघि भने नि एउटा पैसा भएपछि उसले आँखा चिम्टाइराखेको छ र उसको आत्माबाट त मेरो पनि यो भूमि हो नि भनेर उसको मुटुमा त छ, कन्फर्म छ क्या। तर कति दिन युज हुन्छ त? अबिर महादेन सर्वैसर्व होइन, आजीवन त होइन नि त, ऊ त 5 वर्षको लागि हो क्या। त्यो सत्ता पल्टेला नि त भोलि होइन। आज निर्माण गरेर देखाओस् ल, निर्माण गरोस्, हप्ता दिन 15 दिन 6 महिना उडाओस् क्या, तर एक न एक दिन ठाउँ नष्ट नगरी हामी छोड्दैनौँ क्या।
तर मुकुमलुङ क्षेत्रमा त अहिले काम धमाधम भइरहेको छ, त्यो खबर आएको छ।
होइन
तपाईँहरूको आन्दोलन के देखावटी मात्रै हो कि यथार्थमा तपाईँहरूले खारेज गर्नुहुन्छ?
होइन, हाम्रो आन्दोलन देखावट होइन, पुरै सिँगै राज्यले चाहिँ एउटा त्यो प्रशासन घेराउमा राखेर अब गरिराखेको अवस्थामा हामी गएर उहाँहरूसँग हरेक दुनियाँ गर्नु भनेको एक सर्वसाधारण जनता मारामार हुन्छ। हामी पनि विवेकशील छौँ, हामी त्यो गर्न चाहँदैनौँ। अहिले लगभग 6 वर्षको पिरियड अथवा 1 वर्ष भयो त्यहाँ गएर निरन्तर हामी पनि एउटा स्वयंसेवकको रूपमा शान्तिपूर्ण ढङ्गले उभिएको होइन। हामी त्यस्तो खालको उच्छृङ्खल गर्न चाहँदैनौँ। हामीले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि हिजो अस्ति आएर कसले ल्याम कि ल्याम हान्नु होइन, त्यो संसारले नै थाहा छ होइन।
तर त्यहाँ प्रहरीले त विज्ञप्तिमा भनेको छ हामीलाई पहिले ढुङ्गामुढा गरियो भनेर, तपाईँहरूले ढुङ्गामुढा गर्नुभएको छ।
होइन, एउटा कुरा ढुङ्गा मुढा गर्नु सान्दर्भिक अर्कै कुरा थियो होला, तर गोली नै हान्नुपर्ने भन्ने त छैन होला नि त, कुनै संविधान ऐनमा लेख्या होइन होला, छैन होला नि त, संविधानमा छैन होला नि त। त्यसरी गोली नै हान्ने संविधान हो भने हामी पनि प्रशस्त रूपले ल्याएर हामी पनि हान्न सक्छौँ नि। के हाम्रो हात चाहिँ के हामी चाहिँ के हो त? हाम्रै छोरा भाइ नाति भतिजो हाम्रै मान्छेहरू हो नि त। एउटा ट्रेस लगाएर एउटा हतियार दिएर हामीले हान्नु राखेको त होइन होला। हाम्रो कर भ्याटबाट उठेको कर्मचारी हुन्, हाम्रो राष्ट्र सुरक्षा हुन्, राष्ट्र सेवक हुन्, उहाँलाई सम्मान गर्छौँ।
अब केदार जङ सर, तपाईँले भन्नुहोस्, ताप्लेजुङ क्षेत्रमा केबल कार बनिँदा चाहिँ के हुन्छ, बन्दै नबन्दा चाहिँ के हुन्छ?
अब बनिँदा त हाम्रो सबैभन्दा पहिले बनिँदा बनाउनेहरूको लागि केही व्यक्तिहरूको स्वार्थको निमित्तमा बनाउँछन्, तर बनिसक्यो भने एकापट्टि हाम्रो संस्कृति विनाश भएर जान्छ र युमा माउको माताको गरिमा घट्छन्। सायद यो म यो पनि कसम खाएर भन्छु कि तातीभरा मुक्कुमलुङ युमामाङ माता देवी रिसायो भने नेपाल नमेट भएर जान्छ। यो कन्फर्म नमेट भएर जान्छ, नेपाल नाम रहँदैन, निशान रहँदैन। यहाँबाट तेस्रो विश्वयुद्धको सङ्केत दिएको, किनभने यो ईश्वरले माङले माताले रचाइसकेको छ, तर त्यो हुनु नपरोस् भनेर हामी अहिले पनि शान्ति रूपले हाम्रो मान्छेको छातीमा कसले ल्याम्कीले माने पनि हामी सहिराखेको छौँ क्या। तर भोलि देउदन्त उनीहरूले बिहोर्नुपर्छ क्या। जस जसले गोली हान्नुभयो, जस जसले निर्देशन गर्नुभयो, हामीले कारबाही दिएको त सामान्य पचाउन सकेला, तर माङले दियो भने मुस्किल हुन्छ।
अब तपाईँले भनिदिनुहोस्, ताप्लेजुङका जनताले दुई दुई पटक जिताएर पठाए र नागरिक उड्डयन तथा मन्त्री समेत बने योगेश भट्टराई, उनले पनि बन्नै पर्छ भनेर आफ्नो अभिव्यक्ति दिइरहेका छन्। योगेश भट्टराईलाई तपाईँ कस्तो खालको सल्लाह सुझाव र के भन्न चाहनुहुन्छ?
योगेश भट्टराईज्यूलाई यही मिडियाबाट म के अनुरोध गर्छु भन्दा हाम्रो प्यारो साथी पनि सायद उमेर एजको हिसाबले नजिकको थियौँ होइन, धेरै सपोर्ट गरियो। योगेश भट्टराई विगत राम्रै हुनुहुन्थ्यो, तर उसको मोडालिटी, उसको चाहिँ यो कन्फ्युजन, उहाँको अलिकति यो केमा चाहिँ भयो भन्दा अलिकति यो पैसातिर अथवा लोभतिर, अर्कोपट्टि चाहिँ उहाँ चाहिँ पुरै चाहिँ ब्राह्मणवादको साम्प्रदायिक भनेर म भन्छु।
अरू समुदाय हुन्छौँ, सबैको पहिचान चाहिन्छ, बाहुन छेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, जो कसैको पनि आफ्नो आफ्नो अधिकार, आफ्नो आफ्नो स्वाधीनता होइन, आफ्नो आफ्नो कल्चर हुनुपर्छ। तर उहाँले चाहिँ धेरै काम गरेकोहरू हेर्दा उहाँ चाहिँ साँच्चैकै एक ब्राह्मणहरूको साम्राज्ञिक व्यक्ति हो। अरू ब्राह्मणहरू त्यस्तो छैन, स्वतन्त्र छन्। विगत यी छत्रपति कुरेल हुँदा यहाँ उसको कार्यकालमा रिन्यू गर्नु भएन, किनकि यहाँ अशान्त हुन्छ, मेरो जिल्लामा समुदाय बाँच्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने खालको सोच्नुभयो। तर अहिले जति पनि सबैभन्दा मेन चाहिँ प्रधानमन्त्रीज्यूले यो कुरा चाहिँ क्लच गर्नुभएको छ र दोस्रो योगेश भट्टराईले गरेको छ र तेस्रो मात्रै हाम्रो के अरे यहाँको अभिरमान महादेव चाहिँ एउटा उहाँ चाहिँ पात्र मात्रै हो, उहाँले परिचालन गरिएको मात्रै हो। त्यसैले गर्दा सबैभन्दा पहिले चाहिँ 2007 सालमा यहाँको लिम्बुवान त्यो आन्दोलनले गर्दा त्यसको बिच चाहिँ केपी ओलीले फिर्ता गर्न खोजेको, तर मेरो समुदायले, हाम्रो समुदायले बुझेको छैन।
अब यहाँनिर हामीले धेरैवटा चर्चा परिचर्चा भइरहँदाखेरि हामीले हेरेछौँ, अमीर महादेवले एक अन्तर्वार्तामा के पनि भनेका छन् भने धेरै ठुलो कुरा गरे नि हामी फाल्गुनन्दको शालिग पनि उखालेर फालिदिन्छौँ भनेर।
होइन, अब उहाँले राखेको उहाँले उठाएर फाल्दा के भयो? नेतृत्व त उहाँ नै हो नि त, होइन? अब महागुरु फाल्गुनन्द लिम्बू होइन, महागुरु फाल्गुनन्द सातै हाङ्बा किराँत धर्म दार्शनिक पनि होइन। यसरी बुझ्नुपर्छ कि महागुरु फाल्गुनन्द भनेको राष्ट्रको सोह्रौँ विभूति, राष्ट्र सम्पदा सूचकमा पर्छ। त्यसै गरी चाहिँ जनकहरू, सीताहरू, हाम्रो के अरे गौतम बुद्ध, यता गएर चाहिँ तपाईँको के अरे कविहरू लक्ष्मीप्रसाद देवकोटाहरू, भानुभक्त आचार्यहरू हाम्रो महान नेपाली युग पुरुष महानता राष्ट्र सम्पदाको सूचकमा पर्नेहरू हुन् होइन। तर यति अभिरमान महाजनले त्यो महागुरु फाल्गुनन्दको शालिग उठाएर फ्याल्यो भने उसले कारवाही कानुन हुन्छ कि हुँदैन, यो पनि सोच्नु पर्यो क्या। सबै कुरा मेरै मात्र हुन्न क्या, उहाँको मात्रै हुन्न क्या।
अब केदार सर, तपाईँलाई अर्को पनि प्रश्न छ, बन्द नै के समस्याको समाधान हो?
बन्द होइन, बन्द समस्याको समाधान चाहिँ होइन, तर बाध्यताले बन्द हुन्छ, आन्दोलनको चरमहरू रूपान्तरित भएर जान्छन् होइन।
तपाईँले जनतालाई दुःख दिनुहुन्छ, तर तपाईँहरूको बन्द त बडो अचम्मको देखियो नि, गाडी पनि गुडिरहेको छ, पसल पनि खुल्ला छ, कस्तो खालको बन्द हो यो?
यो होइन, अहिले त यो बन्द होइन।
जनताहरूलाई स्पष्ट गराइदिनुहोस्।
हामीले त यो तपाईँहरूले प्रष्ट हिजो अस्तिको त्यो हामीले त्यो तयारी बनाएको 6-7वटा बुँदा चाहिँ हामीले चाहिँ यो चन्द्र ढकाल एउटा व्यापारीले चाहिँ यत्रो हाम्रो धार्मिक अथवा संस्कृतिमाथि चाहिँ अतिक्रमण गरेकोले उसको एउटा क्लोभर आइएमई ब्याङ्कलाई चाहिँ धर्ना दिने अथवा उसलाई चाहिँ यहाँबाट ब्याक हामी गराएर छोड्छौँ, हामीले भनेको कुरा भएन भने यसले विभिन्न तरिकाले हामी यसले फर्काउनु पनि सक्छौँ, पड्काउनु पनि सक्छौँ, यो कुरा त प्रश्न हो होइन। तर अहिले चाहिँ हामी सन्देशमूलक जानकारी गराउँदैछौँ क्या।
तर धेरैले भनेको छ तपाईँहरू लिम्बू लिम्बू बिचमा मिल्नु भएको छैन, आधी लिम्बूले बनाउनु पर्छ भनिरहेका छन्, आधी लिम्बूले चाहिँ हुँदैन भनिरहेको
होइन, लिम्बू कहिले झगडा गरेको छैन। लिम्बू थाहा छ, लिम्बू त एक ग्लास रक्सीमा फुल्यो होला, एक दुई पैसामा फुल्यो होला। त्यो इन्द्र गेरेनजी पनि अब ऊ ठेकदारी हो, अब एक दुई पैसा कमाउनु पर्छ होला भनेर लोभले लागेको मात्रै हो। खासै हामी लिम्बू लिम्बू मारामार कुटाकुट त्यसरी होइन प्रयोग गरिरहेछ।
तर लिम्बूलाई त यहाँ प्रश्न प्रयोग गरेको देखियो नि त।
केही युवाहरूले अब यसो बाइक दिन्छौँ पैसा दिन्छौँ भन्दा त लाग्छ नि, तर सत्य धार के छ र यसको मूल सार के हो भन्दा लिम्बू कहिले झगडा गरिरहेको छैन। किन भन्दा साँच्चै झगडा नै नेपालमा को को गरिरहेको छ भन्दा राज्य सत्ता जसले चलाइरहेको छ नि अहिलेको एक नस्लीय चिन्तन व्यक्तिहरू, राजा मार्नु हामी गएको हो र त्यो दरबारमा त हाम्रो त छाया पुगेन, आफै आफै मारामार गरे। तर राजा मार्दा पनि पत्ता नलाग्ने ठाउँ यो देश हो क्या, हुन त अचम्म छ क्या। राजा मारिएको खै त खै त त्यसको रिपोर्ट खै आयो?
अब लगभग हामी
त्यसैले गर्दा एकछिन, त्यसैले गर्दा हाम्रो राई लिम्बू जति पनि यो थेप्चो जाति किराँत पन्थहरू अथवा विभिन्न समुदाय बाँडेको छौँ नि, हाम्रोमा झगडा छैन, त्यो सानो पारिवारिक झगडा होला त राष्ट्र एकता हुन्छ, तर राष्ट्रियता समस्या चाहिँ उहाँहरूले ल्याएको छ।
तर तपाईँहरूको एकता देखिएन।
उहाँहरू नै आफै एक दिन हेर्नुहोस्, आफै एक दिन मारामार गर्छ, हानाहान गर्छन् र आरोप प्रत्यारोप गर्ने र हतियारको रूपमा प्रयोग गर्ने चाहिँ हामी परेको छौँ क्या। तर हामी लिम्बू लिम्बू बिचमा झगडा गर्यो भन्ने कुरा भ्रम सिर्जना गरेको मात्रै। हामी त्यसरी लिम्बू लिम्बू बिचमै झगडा गरेको भए हिजो अस्ति त्यो काम गर्ने कराउने त्यहाँ दुई चार पाटाबाट आउनेहरू मार्नु सक्थ्यौँ, मर्नु सक्थ्यौँ, मार्नु सक्थ्यौँ नि त। हाम्रो पाटो खाटो भेटघाट हुन्छ, हामी उहाँहरूसँग नजिक पनि छौँ। तर त्यसो नगरिदिनुहोस् है। तपाईँहरूको एक पाटामा यो एउटा के पनि भनिरहेको छु भन्दा लोकतान्त्रिक अभ्यास हो, आन्दोलन गर्नु पाइयो, नारा जुलुस गर्नु पाइयो, तर हाम्रो विचारले विचार विमर्श चाहिँ एक ठाउँ लगेर जुधाउनु पर्नेछ। हाम्रो मार्गदर्शनले सिद्ध्याउनु हुँदैन, हाम्रो चोलुङलाई सही ठाउँमा उठाउनु पर्छ। र एउटा व्यापारीले यो सबै आर्थिक सम्पदा, हाम्रो धार्मिक सम्पदादेखि पवित्र माताले सुम्प्याउनु हुँदैन भनेर हामी बारम्बार भनिरहेको छौँ। उनीहरूले पनि नराम्रो भनेको छैन क्या। तर उचालिरहेको छ कि व्यक्तिले तिमीले त्यस्तो काम नगर, एउटा बाइक दिन्छु, 50-60 हजार पैसा मन्थली दिन्छौँ, तपाईँहरू कर्मचारी गर्छौँ, युवाहरू आउनुहोस्। मैले सुनेको छु प्रश्न के हो होइन, हतियारसहित दिएको छन् अरे भन्ने कुरा पनि सुनेको छु उहाँहरूले। अब राज्य पक्षले हामीले यसरी दमनै गरेर गयो भने हामीले जाँडै राज्यले निर्णय दिनु पर्यो क्या। हामी पनि आतुर छौँ क्या, हामी पनि के गर्नुपर्छ भन्ने खालको त हामी पनि आतुर छौँ। तर सकभर यो देशले 10-10 वर्ष जनयुद्ध हिजो नै एकछिनै बेहोरी राखेको कुरामा चाहिँ फेरि दुखेको खौले नकट्यौँ भन्ने कुरामा हामी रोकिरहेछौँ।
अब अन्त्यमा भनिदिनुहोस्, यो आन्दोलन यतिकै सेलाएर जान्छ कि केबल कार खारेज हुन्छ तपाईँको नितान्त विचारमा र तपाईँको सङ्घर्ष समितिको विचारमा?
केबल कार खारेज हुन्छ, यो आन्दोलन सेलिँदैन। यो आन्दोलन केबल कार ब्याक भयो भने, खारिज राज्यले गरिदियो भने देशले शान्ति हुन्छ, मुक्ति हुन्छ। तर जबसम्म केबल कार बनाएर छोड्छौँ भनेर उनीहरू पनि घमण्ड र दम्भका साथ सत्ता र शक्तिको पावरमा र प्रशासनको पावरमा गयो भने देश अशान्तितिर जान्छन् र देशमा फेरि साँघुरिएर जान्छन्। भोलि गएर प्रत्येक नेपालीलाई नेपाली आमाहरू रुन्नुपर्छ, छोराछोरी रुन्नुपर्छ, मारामार हुन्छ। त्यो खालको नहुनुको लागि म यो मिडियाबाट आग्रह गर्छु कि राज्यले यो कुरा, राज्य हाम्रो अभिभावक हुन्, राज्य हाम्रो सम्मानित देश र राष्ट्रियता छ भने सबैले सम्मान गर्नु सिकौँ र यो केबल कार तुरुन्तै खारिज गरिदियोस्। यदि केबल कार खारिज गरिएन भने म त के नै हो र, जो जन्म हुन्छ एकचोटि मृत्यु हुन्छ, जन्म र मृत्यु एकै पटक हुन्छ, त्यो कसैले मृत्यु पनि स्वीकार्नु तयारी छन्। तर सकभर राज्यले, हाम्रो अभिभावकले तुरुन्तै केबल कार खारेजी गराउने प्रावधान गर्नुपर्छ। सदनमा, सङ्घमा पनि हाम्रो व्यक्तिहरू बोल्नु पर्यो, हाम्रो मन्त्रीहरू बोल्नु पर्यो, होइन?
अन्त्यमा भनिदिनुहोस्, एउटा कुरा मैले छुटाएँ, तपाईँहरूको जुन वार्ता समिति संयोजक टोली जति पनि तपाईँहरूले पठाउनु भएको छ, भोलि गएर सरकारले किनिदिएला, उनीहरू मिल्यो भने तपाईँहरूको आन्दोलन त झन् तुहिएर जान्छ। के छ उहाँहरूको विचार?
एउटा कुरा यस्तो हो, हाम्रो संयोजक, हाम्रो जति युनिटी टिम छौँ नि, कुनै पनि बिक्री हुँदैन। किन किन्दा नकिनिने, बेच्दा नबेच्ने ठाउँमा उभिरहेछौँ। सायद अरू चिजमा के के होला, तर यो ठाउँमा त्यस्तो हुँदैन।
यो ठाउँमा हुँदैन।
यो ठाउँमा चाहिँ हुँदैन, किनकि यो मेरो जीवन त होइन, यो त ब्रह्माण्ड, हावा हुरी, पृथ्वी, जमिन, चलचर, पृथ्वी जगतको सृष्टिको लागि बचाउने एउटा युमामाङको एउटा आस्थामा लड्दैछौँ, उसको सुरक्षामा लड्दैछौँ। तर यहाँ मात्रै गलत गरियो भने यो पृथ्वीबाट नष्ट भएर हामी जानुपर्छ। यो कसम पनि हामीले खाएको छौँ क्या। त्यसैले गर्दा हामी बचाउँछौँ।
भनेपछि तपाईँहरू पैसामा बिक्नुहुन्न?
बिक्नुहुन्न, बिक्दैन, यो कन्फर्म, कसै बिक्दैनन्।
बिक्दैन।
तर यो बिक्यो भनेर कसैले हल्ला गरिरहेछ, मलाई लागिरहेछ दुई चारजनाले 25-30 करोडमा तलमाथि भइरहेछ भन्छ नि, तर उहाँले प्रमाण साबित गरेर ल्याउनुपर्छ। भोलि गएर पदमजीजी जस्तो कालो मासु दल्नु नपरोस्, प्रष्ट प्रष्ट रूपले प्रमाण साबित भएको कुरा ल्याउनु पर्छ। भन्नु त लोकतान्त्रिक कुरामा हरेक भन्ला, तर आधिकारिक मान्छेले त्यसरी बोल्नु मिल्दैन। आधिकारिक व्यक्तिले बोलिरहेछन् होइन, त्यसरी बोल्नु पनि मिल्दैन। यहीँबाट उहाँले पनि सल्लाह सुझाव दिन्छौँ। अब समाज दुनियाँले के के बोल्छ त्यो आफ्नो ठाउँमा छ, तर आधिकारिक व्यक्तिहरूले धेरै सोचेर काम चाहिँ गर्नुपर्छ।
दर्शक महानुभावहरू, यतिखेर हामी ताप्लेजुङबाट यो प्रसारण गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो केदारजङ लिम्बू, केबल कार खारेजीको उपसंयोजक हुनुहुन्छ। हामीले उहाँको स्वतन्त्र विचारलाई राखेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको स्वतन्त्र विचार आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। हजुरलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।